हजुर नमस्कार, एडिके पारस। आज फेरि एउटा नयाँ इन्फर्मेसन लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जो जो साथीहरूले मलाई सब्सक्राइब गरिदिनु भएको छैन गरिदिनु होला। आगामी दिनमा तपाईँकै जिज्ञासाहरूलाई समेटेर मैले भिडियो बनाउने कोसिस गर्नेछु। जो जो साथीहरूले गरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा स्पेसली सेक्युरिटी, अहिलेको अवस्थामा सेक्युरिटी रिलेटेड भिडियोहरू मैले धेरै बनाएको छु। अब किनभने अहिले म यही फिल्डमा भएको हुनाले पनि, तर अरू जुनसुकै फिल्डको पनि तपाईँहरूसँग कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने तपाईँले मलाई डिस्क्रिप्सनमा रहेको लिङ्कमा मेरा भिडियोहरूमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा त्यहाँनिर मेरो फेसबुकहरूको, इन्स्टाग्रामहरूको लिङ्क पाउनुहुन्छ। त्यहाँ तपाईँले डाइरेक्ट म्यासेज गर्न पनि सक्नुहुन्छ होइन। त्यसपछि गएर होइन भने सिधै कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गरेर पनि तपाईँले मलाई जिज्ञासाहरू सेयर गर्न सक्नुहुन्छ है त। त्यसपछि मैले यसै भिडियो थ्रु बनाएर सबैलाई हुने किसिमले मैले सेयर गर्छु है त। अब आज त्यस्तो खासै केही पनि थिएन होइन, टपिकमा भिडियो गराउनु पर्ने खासै त्यस्तो कुराहरू त केही पनि थिएन। अनि आज फेरि अब मलाई दुई चारजना साथीहरूले मलाई म्यासेज गर्नुभएको रहेछ होइन। उहाँहरूले भन्दै हुनुहुन्थ्यो तपाईँले सकेसम्म चाहिँ ठुलै कम्पनीमा आउनुहोस्, राम्रै कम्पनीमा आउनुहोस् भन्नुहुन्छ, तर राम्रो कम्पनीमा गएर इन्टरभ्यू दिँदाखेरि पास हुनै गाह्रो भयो। सानो कम्पनीमा गएर इन्टरभ्यू दिँदा फ्याट्टै नाम निस्किन्छ, ठुलो कम्पनीमा पास हुनै गाह्रो भयो इन्टरभ्यूमा भनेर उहाँहरूले जिज्ञासा गर्नुभएको थियो। अनि त्यसै अनुसारले मैले चाहिँ के सोचेँ भने आज चाहिँ अब मैले जाने बुझेका इन्टरभ्यू सम्बन्धी कुराहरू चाहिँ सेयर गर्छु भनेर यो भिडियो बनाउनु कोसिस गरिरहेको छु। आजको भिडियोमा चाहिँ मैले खालि त्यो इन्टरभ्यूमा के गर्ने र अनि इन्टरभ्यूमा प्रायः सोधिने प्रश्नहरू के के हुन् भनेर म सेयर गर्छु र लास्टमा एउटा सानो डेमो पनि देखाउँछु तपाईँलाई होइन, कतिको कन्फिडेन्टली भएर इन्टरभ्यू दिनुपर्छ भनेर है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। अब सर्वप्रथम म के भन्छु भने इन्टरभ्यूमा तपाईँले कहिले पनि यो नसोच्नु कि म एकदमै ठुलो कम्पनीलाई इन्टरभ्यू दिन गइरहेको छु भनेर चाहिँ नसोच्नु कि जस्तो सानो कम्पनीलाई जानुभयो तपाईँ सिधै पास हुनुभयो नि त्यस्तै सोचेर जानु। म सानै कम्पनीको लागि इन्टरभ्यू दिन जान लागिरहेको भनेर सोचेर जानुभयो, तपाईँ आफैमा ढुक्क हुनुभयो भने तपाईँलाई केही पनि गाह्रो हुँदैन है त्यो इन्टरभ्यू है। अनि मेन भनेको तपाईँ कन्फिडेन्ट हुनु पऱ्यो क्या, कन्फिडेन्ट हुनु पऱ्यो। अब सेक्युरिटीको लागि, अब अझ स्पेसली पिएसपिडी सेक्युरिटीको लागि जाँदाखेरि चाहिँ तपाईँ कन्फिडेन्स सहित होइन, तपाईँ अलिकति फिजिकल फिट अनि तपाईँको जुन भोइस छ त्यो एकदमै लाउडली क्लियर हुनु पऱ्यो कि होइन, एकदमै प्रष्ट अलिक चर्को स्वरमा टक्क हुनु पऱ्यो, ताकि उसलाई पनि लागोस् कि तपाईँको फिजिकल फिट बडी देखेर, तपाईँको बोली देखेर, सबै कुरा देखेर, तपाईँको एन्सर होइन सबै कुरा देखेर उसलाई लाग्नु पऱ्यो कि अँ यो मान्छेले चाहिँ गर्न सक्छ है भन्ने चाहिँ विश्वास दिलाउनुपर्छ मेन है। त्यति भयो भने सायद तपाईँलाई कसैले पनि फेल हुनबाट रोक्दैन है। मेन त भनेको मैले के भन्छु भने इन्टरभ्यू दिन जाँदाखेरि तपाईँ फिजिकल फिट चाहिँ हुनुपर्छ है। अब पेट निस्केको छ होइन, तपाईँ एकदमै हाइट पुग्दैन, एकदम सानो हुनुहुन्छ, त्यस्तो भयो भने चाहिँ उनीहरूले अब त्यो भनेको फर्स्ट उसमै उनीहरूले रिजेक्ट गरिसकेका हुन्छ क्या। अब उनीहरूलाई चाहिँ एटलिस्ट हेर्दाखेरि टक्क होइन हाइट साइट मिलेको यताउता भएको, अब ट्याक्क होइन पेट पनि खासै ननिस्केको त्यस्तो देख्यो भने चाहिँ उनीहरूले फर्स्ट उसमै उनीहरूको क्याप्चर गरिसक्छ क्या त्यसलाई। त्यसमा अब बाँकी कुरा उनीहरूले खासै दिँदैन। अनि बाँकी भनेको अब एन्सर दिने टाइममा चाहिँ तपाईँले कतिको कन्फिडेन्टली दिनुभएको छ त नि होइन, भले क्वेसन रङै होस् कि मतलब एन्सर रङै होस्, तर तपाईँले कतिको कन्फिडेन्टली दिनुभएको छ त्यो कुरामा उहाँहरूले फोकस गर्छ होइन। त्यो कुरालाई गरिदिनु भएर अनि अब नर्मली अब पिएसपिडीमा चाहिँ प्रायः कम्पनीहरूले 5-5 चोटि 10-10 चोटि सेटअप पुसअपहरू गराउन लगाउन सक्छ, सबैले लगाउँदैन, कुनै कुनैले लगाउन सक्छ। अनि त्यही हो, हाइट वेट यताउता तपाईँको ठिक छ भने तपाईँलाई पास हुन कसैले पनि रोक्दैन है। यो त भयो। अब म तपाईँहरूलाई चाहिँ केही सेक्युरिटीमा एकदम सोधिने प्रश्नहरूको बारेमा म जानकारी गराउँछु है त। अब जस्तो हेर्न सक्नुहुन्छ तपाईँ, अब प्रायः इन्टरभ्यूमा सोधिने मेन प्रश्न भनेकै, सुरुको प्रश्न भनेकै यही हो, tell me about yourself भनेर तपाईँको आफ्नो बारेमा बताउनु भन्छ। यसमा चाहिँ तपाईँलाई मैले के भन्छु भने यसमा सिधै तपाईँको नाम भन्ने, तपाईँ कहाँबाट हो, त्यसपछि तपाईँको एक्सपिरियन्स के हो, यति भनेर च्याट्ट छोडिदिने है। अरू तपाईँको हाइट वेट सबै कुरा तपाईँको डकुमेन्टमा अलरेडी त्यहाँ मेन्सन छ, तपाईँले भन्न जरुरत छैन, उसले हेरिसकेका हुन्छ है। यही हो यो। यसमा चाहिँ आफ्नो नाम र कहाँबाट हो र तपाईँको एक्सपिरियन्स के हो यति भनेर च्याप्टर क्लोज हानिदिने है। त्यस्तै अब त्यस पछाडि what did you do in your previous job भने पहिला के के गरिस्, in case of fire what do you are going to do भनेछ होइन। यदि इन केस फायर लाग्यो भने चाहिँ तैँले के गर्छस् भनेर सोध्ने, यो कुराहरू पनि धेरै सोध्न सक्छ।
मैले यसको एन्सरहरू अलरेडी मैले भिडियो बनाएर हालिसकेको छु होइन। त्यहाँनिर गएर top 10 question interview question भनेर त्यहाँनिर मैले क्वेसन सुद्धा हालेको छु। जस्तो how many types of fire are there भनेर भनेको छ होइन। इन युएईमा चाहिँ कति प्रकारको टाइप्स हुन्छ, त्यहाँनिर मैले फायर एक्सटिङ्ग्विजर युज कसरी गर्ने भनेर एउटा भिडियो बनाएर हालेको छु च्यानलमा। त्यहाँनिर मैले टाइप्स अफ फायरहरू पनि सबै बताइदिएछु, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ है। नभए यो क्वेसनहरूको सर्लगै टप 10 इन्टरभ्यू क्वेसन भनेर मैले हालिदिइसकेको छु, त्यहाँ गएर हेर्नु होला है त। अनि त्यो त्यहाँनिर सबै छ। मैले चाहिँ खास यिनै क्वेसनहरू आउने हो अब यस्तै भनेर हो है। अनि यहाँनिर मेन यहाँनिर देख्न सक्नुहुन्छ, as the mall guard how would you handle the angry customer भनेको छ होइन। अब कहिलेकाहीँ हुन्छ नि त, तपाईँ मलमा कतै ड्युटी गर्नुभयो, अलिक बिजी एरियामा कोही आएर तपाईँसँग होइन एकदम तपाईँले भनेको मानेन, त्यहाँको रुल्सहरू टेरेन भने तैँले कसरी त्यसलाई ह्यान्डल गर्छस् भनेर सोध्न सक्छ होइन। यस्तै हो। अनि तपाईँको रेस्पोन्सिबिलिटीहरू सोध्न सक्छ, सेक्युरिटी रेस्पोन्सिबिलिटीहरू के के हुन् होइन, ती बारेहरूमा चाहिँ प्रिपेयर गर्नु होला। अनि मेन भनेको यो यहाँ एउटा क्वेसन देख्न सक्नुहुन्छ नि, यो चाहिँ तेरो लोकेसनमा पुलिसहरू, अब पुलिस जहिले पनि आउन सक्छ लोकेसनमा होइन, कुनै फाइट पऱ्यो, झगडा पऱ्यो, आगो लागि पऱ्यो, कुनै एक्सिडेन्ट पऱ्यो, यताउता आयो भने चाहिँ तपाईँलाई जसरी पनि तपाईँले चाहिँ पुलिसको रेकर्डहरू लिनुपर्ने हुन्छ है। त्यो के के लिनुपर्छ, कसरी लिनुपर्छ भनेर मैले रिपोर्ट राइटिङको भिडियोमा पनि बताएको छु, अनि अर्को यसको टप 10 इन्टरभ्यू क्वेसनको उसमा पनि बताएको छु है। यो सबै प्रश्नहरूको उत्तर चाहिँ अब त्यहाँनिर गएर तपाईँले top 10 interview question answer भन्नेमा पनि छ। सबै मेरो भिडियोहरू हेर्नुभयो भने त्यहाँनिर अनि फायरको बारेमा चाहिँ फायर एक्सटिङ्ग्विजर युज कसरी गर्ने भन्ने बारेको त्यसमा पनि छ है। अब यही नै हो। अब मेन त तपाईँहरूलाई मैले देखाइसकेँ, मैले एउटा डेमो देखाउँछु इन्टरभ्यू कतिको कन्फिडेन्ट तरिकाले कसरी दिने भनेर है। त्यो अनुसार तपाईँ दिनुभयो भने यदि तपाईँ फिजिकली फिट हुनुहुन्छ र तपाईँले चाहिँ अब नर्मली क्वेसन चाहिँ एकदम तपाईँलाई आए नै नआए पनि कन्फिडेन्ट पाराले एकदम स्ट्रेट पाराले तपाईँले निर्धक्कसँग दिनुभयो भने तपाईँलाई पास हुन कसैले पनि रोक्दैन है त। एउटा डेमो हेरौँ, त्यसपछि आजको भिडियोलाई एन्ड गरौँ। फेरि बाँकीमा तपाईँहरूको जिज्ञासा लिएर फेरि आउनेछु। तपाईँको मनमा लागेका हरेक जिज्ञासाहरू मलाई डिस्क्रिप्सनमा रहेको लिङ्कमा अथवा यसै भिडियोको कमेन्टमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। धन्यवाद।
Hello.
Hello sir, good evening sir.
What's your name? Good evening.
My name is Suman Sonali Magar sir.
Suman, tell me about yourself.
Okay, my name is Suman Sonali Magar sir. My age is 24 years old. My height is 5'6". My weight is 80 kg. I live in Pokhara. My education is +2 pass. I have worked as a security guard in Dubai for 2 years in Ultimate Security Service sir.
Okay. For how many years?
For 2 years sir.
Have you got the vaccine?
Yes sir, I have already got the vaccine.
Okay. Tell me, what are the job responsibilities of a security guard?
Okay, as being the security guard, the main duty of the security guard are to protect the people, life, property and information, stop illegal persons and items, proper deal with the people, time to time patrolling, do proper access control, proper deal with the people, follow the rules and regulations of the company and follow the instruction of the supervisor.
Which of the following items a security guard must be familiar with?
Assembly point check, fire hose and fire extinguisher check, evacuation procedure sir.
What type of signs are colored yellow?
It's warning sir.
Perfect. Thank you so much.
Welcome sir.